लु साथीहरू, ररेको खरै यही हो क्या। ओ कता छु म, धुलोले पतपति छ यस्तो। यस्तो धेरै धुलो खाने साथीहरू, घर चाहिँ हिँडेको कि तर धुलोले मान्छे नचिनिने भइरहेछ। तैपनि हामी जाँदैछौँ, केही छैन, हामी हाम्रो हिँड्ने क्रम अझै जारी नै रहेको छ। यहाँनिर चाहिँ हामी चाहिँ कहाँको जङ्गल घारी आइपुगेको छ त्यो पनि थाहा छैन। अनि मैले भ्लगहरू त नबनाएको किनकि म आधी बाटो पुगेर बनाउँछु, मेरो ठाउँमा पुग्ने बेलामा पुगेर बनाउँछु भनेर सोचेको थिएँ, तर यो धुलो देखेर नबनाए मैले सकिनँ, किनकि तपाईँहरूलाई पनि देखाऊँ भनेर नि साथीहरू। बाटो चाहिँ यस्तो धन्न यता अलिकति पिच रहेछ यार, यताउता त्यो उयो अफरोडतिर चाहिँ पुरा धुलोले यस्तो छ नि, मर्नु छ मर्नु। ल पिचतिर त ठिकै रहेछ बाटो, पिचमा ठिक नभएर कहाँ हुन्छ नि। चराचुरुङ्गी कारण मलाई त यो इलामको कहाँनिर बस्नु भएको, इलामको होइन त्यो ठिक्क झापा र इलामको बोर्डर छ नि, त्यहाँनिर अब यस्तो गोलाइमा त्यो मेन गोलाइमा। अनि हामी चाहिँ जाँदैछौँ हाम्रो घर। आई ब्यागले फेरि मेरो यस्तो दुखा छ नि साथीहरू, सब दुखेछ। अनि झोला चाहिँ अगाडि सन्जयले नै बोकिरहेको, यही बाटो नछोड्ने नि मान्छे, यही बाटो नछोड्दा न अब आफ्नै गाउँ फर्किआउँ भनेको, आफ्नै गाउँ फर्किआउने हुँदाखेरि यस्तो भयो हालत जिन्दगी।
कता हो?
साथीहरू म तपाईँहरूलाई सेकेन्ड सेकेन्डमा हाम्रो अपडेट दिइराख्छु। बाँचेछौँ भने घर पुगेको अपडेट दिउँला, यदि मरेछौँ भने
त्यो पहिला न बाटो
त्यसको लागि I'm sorry guys. तर त्यस्तो बोल्नु खोजेको चाहिँ होइन कि मैले, किनकि अब यात्रा अब बाइकको यात्रा होइन, कुन ठाउँमा के हुन्छ त्यो त अब के थाहा हुन्छ त, थाहा हुँदैन नि त। त्यो भएको कारणले त्यस्तो भन्न खोजेको हो।
बाउलाई
कसो बाउलाई अला चिनी बोलेको होइन, केही हुँदैन हामीलाई त।
नहाल्नु त
यहाँ अर्को हातमा फोन पारेको क्या, मलाई पनि देखाउनु पर्ला नि त यस्तो कसो परेको अरूमा। छ नि सन्डे दामी चलेर जिन्दगी।
चल्दैछ, कहाँ आउँदैछ थाहा छैन मलाई।
कस्तो राम्रो ठाउँ रहेछ यतातिर त। तर उकाली चढौँला ओह्राली झरौँला। यो सबै गाउँबाट आउने गाडीहरू होला होइन, माथि माथि बोरामा पोको पारेको देख्दाखेरि त ठाउँ यता राम्रो राम्रो कि, तर लास्ट धुलो यार, आमामामा चस्माभित्र पनि धुलो बसिरहेको भनेपछि कतिसम्म भएर होला मलाई। मेरो पीडा व्यथा कसले बुझ्ला? खै हावाले नै लडाउनु खोज्छ त यार मलाई त, गाडीको हावाले नै खेल्छ त नि।
आयो है ठाउँमा त्यस्तो भएर
कस्तो कसम अब चाहिँ साँच्चै नै गाउँ छिरे छिरे जस्तो फिल भयो।
कस्तो दामी छ यार।
कस्तो राम्रो रहेछ है। कुन ठाउँ हो नि यो त थाहा छैन साथीहरू, तर पनि हेर्नु न यति राम्रो यति मजाको ठाउँ छ नि यहाँनिर। वाउ, गर्लफ्रेन्ड बोयफ्रेन्डहरूको लागि घुम्न आउने ठाउँ चाहिँ गजबको रहेछ यार यहाँ।
नहल्ला हल्ला।
हल्लेको त छैन, मैले अब खसेको हो क्या। तिर्खा लागिरहेको छ होइन साथीहरू, तर मैले पानी पनि नखाइ हिँडेको कि, किनकि हामी हिँड्नै ढिलो हिँड्यौँ, 1 बजीतिर हिँड्यो, बिहानदेखि ठिक परेर पनि के गर्नु होइन, 1 बजीदेखि हिँड्यो नि त। अन्त अनि त्यो भएको कारणले तिर्खा लागिरहेको छ। बरु अहिले कुन ठाउँमा पुगेर बसेला त्यही ठाउँमा पुगेर खाम्ला भनेर के। अनि रात पर्छ, अनि नहुँदा नि भोलि त हामी इलाम त पुग्नुपर्छ। तर यतातिर है कस्तो दामी ठाउँ जान पाउँदा त मनै त्यसै रमाइलो। त्यो पारीको गाउँहरू साथीहरू कति राम्रो छ, उयो गाउँहरू क्या। हुन त त्यहीँ हुँदै जान्छु मैले होइन, त्यही पनि यस्तो जुम गरेर फेरि। ल साथीहरू, म सेकेन्ड सेकेन्डमा तपाईँहरूलाई अपडेट दिनेछु। त्यो भएर म यहाँ अलिक गाह्रो गाह्रो अवस्थामा छु। अन्त अनि म ठाउँ ठाउँको तपाईँहरूलाई अपडेट दिँदै जानेछु। अहिलेलाई भने चाहिँ वेट गर्दै गर्नु होला ल तपाईँहरू। हेर्नु साथीहरू, कसले भन्यो गाउँ राम्रो हुँदैन भनेर, यति राम्रो हुन्छ नि, यति रमाइलो।
आफ्नै गाउँ फर्किआए
फर्किआए नयाँ नयाँ लुगा
नयाँ नयाँ सपना लाली गर्दै
सन्जयको मुहारमा यति खुसी छ नि, यति खुसी राम मेरो ज्याकेट।
सरप्राइज हुन्छ मनमा
थाहा छैन, थाहा छैन।
चित्त नदुखा बाबामा आउँदैछ तिम्रो छोरो तिमीलाई भेट्नलाई।
फर्किआऊ। यो अरूभन्दा पनि मलाई यो उत्तिसको बोटहरू देख्यो भने चाहिँ आमै घर आइसक्यो जस्तो लाग्छ के। अरूभन्दा यति त्यो माथिहरू देख्यो भने होइन जस्तो लाग्छ क्या। उ यहाँ सुटुनी पनि रोपेछ क्या यहाँ, यतिखेर सुटुनी तरुल रोप्ने बेला होइन,
गाउँ क्या मजा के अनि
खाने बेला पो त, जाडोमा खाने पो, कति जाडो हुन्छ यतिखेर।
फलमा त आउँछ।
यहाँ पर साथीहरू हेर्नु न, हिउँ हिमाल, हिमाल देखिँदैछ, हिमाल हाम्रो। चिसो छ जस्तो छ है। साथीहरू यहाँनिर चाहिँ गाडी पनि पल्टेछ, देख्न सक्नुहुन्छ। के के हुन्छ हुन्छ मान्छेलाई कति जखा लाग्यो आउँदा आउँदा धन्न उँभोपट्टि पल्टेछ। मजाको हिउँ देखिन्छ त्यो। यति राम्रो हिमाल देखिरहेको छ नि, छेउमा नपुगे पनि छेउमा पुगे जस्तो महसुस।
गरिहालेको थियो, नत्र त हिँडिने थिएन फेरि साथीहरू। के गर्नु अब, सपिङ गरेको के गर्नु खर्च, फेरि त्यो सपिङको अब रिटर्न गरिदिँदैन, पैसा दिँदैन, त्यो भएको कारण हिँडिदिएको नि हौ सर। ल बेला बेला अपडेट दिँदै गर्छु, हेर्दै गर्नु होला, नबिर्सिनु होला। रोटी धेर खाएर माया नमार्नु होला, मलाई पनि रोटी राखिदिइराख्नु है। साथीहरू लु अब चाहिँ सिन्धुली छिर्यो बल्ल हामी हो। है यो चाहिँ कसरी थाहा भयो मलाई थाहा थिएन, सञ्जयले यहाँनिर खोइ के त्यो ऐना ऐना भएको ठाउँ भनेर त्यहाँनिर पुरा त्यो मान्छेहरूले ऐनामा पैसा राख्ने खोइ के के के, अनि त्यो भेट्यो भने खोइ के हुने भन्ने त्यस्तोहरू त्यो पुरा ऊ छ नि त। अनि टिकटकतिर अनि भाइरल छ नि त, त्यो भएको कारणले सञ्जय चाहिँ यहीँ हो भनेर अनि ल हामी चाहिँ सिन्धुली आइपुगेको छ जे भए पनि भनेर खुसी लाग्यो। सिन्धुली यहाँ तल तल खोला हुँदो रहेछ है। अनि हामी चाहिँ यहाँनिर, म चाहिँ यहाँनिर मेरो त हालत खराब छ साथीहरू, अब मेरो त हालतै नदेख्नु, कुरै नगरौँ, हेर्नु न तलतिर पुरा पुरा देख्छ। हो रुक्नुहोस् है, यो भित्ताको रहेछ भने म तपाईँहरूलाई देखाउँछु। सेतो सेतो छ। आफ्नै गाउँ फर्किआए भन्दा भन्दा भर्खर सिन्धुली। ए भयो भयो, यहीँ हो त, यो होइन होला, यही हो ऐनाहरू। ए अँ रहेछ साथीहरू, यहाँनिर चाहिँ खै के के मागेको के के पुरा हुन्छ अरे, यहीँ हो रहेछ त्यो ठाउँ चाहिँ। ल हामी चाहिँ फाइनली आइपुग्यो। आइपुग्यो साथीहरू, जाँदैछौँ हामी अब घरतिर। के घरतिर घरतिरै हो, तर आज यहाँ लेखेर अनि पछि भेट्यो, आफ्नै पैसा भेट्यो भने चाहिँ हुने कि के?
ए कस्तो आफ्नो
कतिले पैसा राख्छ नि त ऐनामा होइन?
त्यो त कसले भेट्छ भनेर राखेको।
ए हो, ए म त कस्तो देब्रे हातले ढोल्नु खोज्दै रहेछु, सरी। ए यो त सिन्धुलीमा पो हो। ल पुरै वारपार छ क्या यहाँ त, अँ त रहेछ। कस्तो मजाले सजाएर राखे जस्तो है। देख्नु भयो त हाम्रो घर जाने बाटो कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो घर जाने बाटो यस्तो, घर जाने बाटोमा पनि ऐना छ। जाँदैछौँ अझै कति नखाइकन साथीहरू, नखाइ हिँडिरहेको, बिहान भात खाएर हिँडेको त्यति हो होइन।
अनि पर पर चाहिँ मान्छेहरू पनि उयो पसल पसल न कहाँनिर कता न रुम पाएको छ, यत्तिकै लुन्टुङ लुन्टुङ कुदा है मर्नु भइरहेको साथीहरू। यस्तो बिजोग भएको नि। यो यही अरे गाईघाट चाहिँ साथीहरू। ल
झापामा त यतै त होला नि, झापा छिर्ने रोड यतै त होला नि।
के त है। ल साथीहरू, हामी चाहिँ झापा आइपुगेको अस्ति यहाँ 4 बजे। अन्त अनि होटेल बसेको थियौँ। त्यस पछाडि मैले त्यहाँको त भिडियो बनाइन, खै के दिमागै फुटिसक्यो साथीहरू। अनि बाटो चाहिँ यस्तो छ अहिले यहाँनिर चाहिँ, तर यो सबै यो के भन्छ पिच चाहिँ सबै उकाएर फेरि उयो गर्नुलाई चाहिँ बनाउनुलाई चाहिँ फेरि उकाएको रहेछ। अनि ठाउँ ठाउँ चाहिँ पिच छ, अरूतिर चाहिँ नत्र सबै छ नि त, कस्तो अप्ठ्यारो बाटो छ। अनि हामी चाहिँ जहाँ अनि यता हुनुहुन्छ हाम्रो सञ्जय सर। कस्तो फिल भइरहेछ बाइकमा कुद्नु पाउँदा? हिजो यही मान्छेले हो झन्डै बिहान बिहान कहाँ खाल्टा भनेको ब्यागले के ब्यागले। ल ल ल साथीहरू, घर जाने बाटो चाहिँ यस्तो छ कि यो सबै भत्काएर फेरि ग्राभल गर्नुलाई बनाएको थियो कि भत्काएको रहेछ, बनाएको होइन। अनि यस्तो छ, त्यसमाथि धुलो हिजो पनि खाँदा खाँदा कस्तो भएको, आज पनि मर्ने रहेछ। त्यही भएर मैले त लुगै नभिजाएको कि त्यही लुगा लगाएको नि त, अब धुलो भइहाल्छ, गएर धुनु परिहाल्छ। म त कसले 10-12 वटा लुगा धुनुपर्छ हो। अनि साह्रै दुखेर भएर बाटोको हालत यस्तो छ, देख्नुभयो होला धुलो त्यहाँ पर, हेर्नु त हो कति उडिरहेछ। यस्तै हो साथीहरू, गाउँघर जाने बाटो भनेको नि अब हुन्छ, धुवा हुन्छ होइन, अब के भन्नु, गाह्रो छ बाटो यस्तो छ क्या। अब इलामतिर अस्ति पहिरो गएर कस्तो छ थाहा छैन हो, झन् गाह्रो हुने भयो। फोनमा चार्ज पनि कम्ती छ, म सबैतिरको थोरै थोरै मात्रै क्लिप हाल्छु होइन साथीहरू। आउँदाखेरि चाहिँ बरु अलिक मजाले एउटा राम्रो भिडियो बनाएर आउनु पऱ्यो तपाईँहरूको लागि। ल कोसेली हो
हरिया
हरिया फुलबारी।
भाइजान भाइजान
ए यो चाहिँ झापाको धाइजन रहेछ साथीहरू। ए उ पर लेखेको रहेछ त धाइजनको यस्तो यतातिर अलिअलि सम्मत बस्नु, तर गर्मीले नि झापा चाहिँ लास्टै गर्मी छ हो फेरि, एकदमै गर्मी हो यहाँ बस्नुलाई चाहिँ। अब त्यति भइसकेपछि आफ्नो एरिया आइपुग्यो जस्तो फिल चाहिँ भएको, तर पनि दुखाइ भने कम भएको छैन। अब हर्षले भए पनि पुगिन्छ साथीहरू, यतिको त कटाइन्छ। अब यति त कटाइयो भने होइन, बिहान आएर 5:30 भनौँ न ल, 5 बजी पुग्यो भनेपछि 6, 7, 8, 9, 10 बजीसम्म, 10, 10:30सम्म पुगेछ ल। त्यहाँदेखि उठेर फेरि हिँडेको हाम्रो यात्रा सुरु। ल यस्तै छ यतातिरको चाहिँ साथीहरू। ल साथीहरू आफ्नै घर जाउँ।
हामी चाहिँ कन्याम पुग्नु लागेको छौँ अहिले चाहिँ साथीहरू। अन्त एकदम धेरै खुसी लागेको छ, खुसीको सीमै छैन होइन, किनभने थुक्पा खानु पाएर, इलामको थुक्पा खानु पाएँ, बल्ल बल्ल ढिक्कै पर्यो। के गर्नु, पेट अगाइहाल्यो, नत्र भए त अझै खान्थेँ होइन। अब फर्किँदाखेरि खानु पर्ला। अनि अब चाहिँ यहाँ थुक्पा सुप्पा खाएर हामी चाहिँ निक्लिसकेको, सुप्पा थियो र थुक्पा खाएर निक्लेको। अनि जाँदैछौँ यहाँ अब हाम्रो इलाम आउँदैछ साथीहरू, कन्याम पुग्नु लागेको छौँ। आऊ, तर मैले ज्याकेट चाहिँ फुकाएर, ज्याकेट चिसो रहेछ यतातिर, हिजो गर्मीमा लगाएर आयो, यता चिसोमा चाहिँ फुकाएर। म यस्तै छु क्या, होइन यहाँदेखि माथि कुदेको नि यस्तो छ यहाँ मान्छे यहाँदेखि कुदेको आएको। अब चाहिँ लाग्नुपर्छ।
पछि आउँदाखेरि चाहिँ हामी यहाँ सबैतिर घुम्ने भनेर चाहिँ अहिले चाहिँ, किनकि अब भोलि टिका हो, अनि त्यो भएको कारणले हामी आज घर त पुग्नुपर्छ। अब घुम्न थाल्यो भने फेरि होइन, अनि त्यो भएको कारणले चाहिँ हामी आज चाहिँ जान्छौँ। अनि भोलि चाहिँ भोलि होइन फर्किँदाखेरि चाहिँ यतातिर म तपाईँहरूलाई मजाले घुमाउने छु। यो चाहिँ जस्ट हामी यहाँ आइपुग्यौँ भनेर तपाईँहरूलाई एउटा अपडेट मात्रै हो, त्यस्तो केही नलिनु होला। यहाँदेखि हामी
नहोला
यता हेर्नु त,
बाटो कहाँ छ अहिले